राजनीतिलाई पनि उँभो उठाउनको लागि फेरि पनि हामीले नै काम गर्नुपर्ने छ। हामीलाई कतैबाट पनि टर्चर नहोस्, हामीलाई कतैबाट पनि प्रेसर नहोस्। कुनै सञ्चारकर्मी साथीहरूले पोजिटिभ सन्देश हामीलाई लगिदिनु, हामी तयार छौँ। सुरक्षाको एउटा कुरा क्लियर हुनुपर्छ, किनभने राष्ट्रिय बस गयो भने अहिले संरचना छैन, पुलिसहरू बिचरा यसरी हिँडेका छन्, न सुत्ने ठाउँ छ न बस्ने ठाउँ छ। छिट्टो गृह सिंहदरबार जलेकै सिंहदरबारलाई जलेकै सामान्य प्रधानमन्त्रीको कार्यालयलाई, गृहमन्त्रीज्यूलाई र मान्य यातायात मन्त्री र सबै अर्थमन्त्री सबै जति पनि मन्त्री परिषदलाई हामी अनुरोध गर्न चाहन्छु, जलेकै ठाउँबाट पनि हामीलाई अहिले सेवा दिनुपर्छ। जनता अब त्यता लाग्नु हुन्छ, जनताको ध्यान अब यो चाडबाड र सार्वजनिक यातायात क्षेत्रमै फोकस हुन्छ। त्यस कारणले यसलाई गाडी आउने सहज वातावरण एउटा त्यो मुखले भन्न हुँदैन। सडक विभागको कार्य कता कता गइहाल्नु पर्यो, तल मुलिनदेखि त्यो खाल्डाखुल्ली पूर्ण गइहाल्नु पर्यो। डाउनडेकमा स्ट्यान्ड बाई चाहिँ दुई तिन चार ठाउँमा चाहिँ 8-10 वटा हेभी इक्विपमेन्टहरू राख्नु पर्यो। हामीले जे भन्नु त्यो गर्नुहोस् न तपाईँहरू, हामीले अनुभवको आधारले सिकाउँछौँ त तपाईँहरूको। अनि तपाईँहरूको विधि नियम कानुनका त्यो किताब चलानी नम्बर अनि यता दर्ता गर्दा गर्दा उता अघि गोली लागिसकेको हुन्छ, अघि गाडी पल्टिसकेको हुन्छ, अघि मान्छे जुलुस गरिसकेको हुन्छ, अघि यात्रु उफ्रेको हुन्छ। यस कारणले अनुरोध गर्न चाहन्छु, हामी संयमित छौँ, हामी जिम्मेवार छौँ, हामी सबै पर्वलाई विषम परिस्थितिमा पनि पार लागेका छौँ, यसपटक पनि पार लाग्छौँ। तर अलिकति अप्ठ्यारो छ र सम्पूर्ण यात्रु महानुभावहरू अहिले नै खाली छ, गाडीहरू खाली छ, अहिले जानुपर्छ। काम नभएका कुनै यताउति छैन, अहिलेको चाहिँ आन्दोलनबाट समस्या परेका कोही मानिस यदि हुनुहुन्छ भने अहिले गइदिनुहोस् न। फुलपाती किन रोक्नु पर्यो, टिकाको अघिल्लो दिन किन रोक्नु पर्यो, नवमी किन रोक्नु पर्यो? नेपाल पुलिसले नवमी रोक्नु पर्ला, ब्याङ्कहरूले पर्ला, सरकारी निकायको कर्मचारी, सरकारी पनि के काम छ यहाँ अलिअलि राखेर कर्मचारी पनि पठाइदियो हुन्छ के काम छ, अफिसै छैन। त्यस कारणले कर्मचारी पनि सीमित अनिवार्य आवश्यकता भएका कर्मचारीहरू जस्तो गृह प्रशासन भयो, यातायात कार्यालय भयो, ट्राफिक प्रहरी भयो, होइन यातायातका चाहिँ विभिन्न ठाउँहरू भए, त्यस्ता जिल्ला प्रशासन कार्यालय, हाम्रो सुरक्षा दिने निकाय बसेर अरू घरतिर गयो हुन्छ। यो विज्ञान प्रविधिको नि के, त्यो चाहिँ कृषि विकासको नि केही सबै घर पठाइदियो हुन्छ, अहिले पठाइदिन्छ, क्लियर हो। यो प्र्याक्टिकल कुरा हो। सरकारलाई म अनुरोध गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँलाई म अनुरोध गर्न चाहन्छु, काम नभएका केही मानिसहरूलाई अहिले घर पठाइदिउँ र त्यस कारणले चाहिँ भोल्युम कम हुन्छ। यो एउटा अप्ठ्यारो परिस्थितिमा सबैले सहजीकरण गर्नुपर्छ। एकै दिन फुलपातीको दिन आएर अनि गाडीको सिट पाएन भने अनि बुम यतापट्टि पल्टाएको हुन्छ, देखाएको हुन्छ, उताबाट खाली गाडी आएको चाहिँ कसैले हेरेको हुँदैन, यताबाट झापाझाप मान्छे ज्यान फालेर चढ्छ, यातायात व्यवसायले लुटे भनेर त्यहाँदेखि प्रचार हुन्छ। यसो नगरौँ, हामी इमान्दारीपूर्वक नेपाली जनतालाई घर गन्तव्यमा यो विषम परिस्थितिमा हामी पुर्याउन तयार छौँ। नेपाल सरकारलाई, जुनसुकै सरकार होस्, नेपाल सरकार हो, नेपाल सरकारलाई नेपाली व्यवसाय राष्ट्रिय महासङ्घले उच्च ढङ्गले मजदुर ट्रेड सबैले हामीले उच्च ढङ्गले सहयोग गर्छौँ। यति कुरा राखेँ, धन्यवाद।